नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। आज काममा जाँदै गर्दाखेरि चाहिँ तपाईसँग एउटा सानो विषयमा कुराकानी गरौँ भनेर आज उपस्थित भएको छु। धेरैजनाले सोधिरहनु भएको हुन्छ होइन, प्रक्रियाहरू के के हुन्छ भनेर। लगभग अहिले अस्ति पनि मैले एउटा भनेको थिएँ भिडियोमा है, 80% एबभ चाहिँ भूपू गोर्खाका परिवार, भूपू गोर्खाहरू चाहिँ युके आइसकेको सेटलमेन्टको लागि अनि यतै बसोबास गरिसकेको अवस्था छ र अझै पनि छिटपुट रलपल हुनुहुन्छ नेपालमा, विविध कारणले आउन नसक्नु भएको, नआउनु भएको। कतिजना चाहिँ अब जानकारीको पहुँचले पनि नपुगेर, जानकारी नपुगेर अथवा आर्थिक पहुँचले पनि नपुगेर धेरैजना भन्दा पनि केही मात्रामा चाहिँ अझै हुनुहुन्छ नेपालमा। र कतिजना चाहिँ विडोहरू हुनुहुन्छ होइन, स्टिल विधुई बुवाहरू बित्नुभएको, आमाहरू एकल आमाहरू हुनुहुन्छ, छोराछोरीहरूसँग नेपालमै हुनुहुन्छ। उहाँहरूले अब पहिला मन नगर्नु भएको, फेरि अहिले मन चेन्ज गरेर मन गर्नुभएको, उहाँहरू सबैको लागि चाहिँ आजको भिडियो विशेष गरेर के के आवश्यक हुन्छ, के के प्रक्रियाहरू गर्नुपर्छ, कागजपत्र के के चाहिन्छ भन्ने कुराहरूमा चाहिँ आज म तपाईँहरूमा डिस्कस गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर चाहिँ आजको भिडियो विडो अथवा एकल महिलाको लागि समर्पित, उहाँहरूको लागि चाहिँ के के कागजपत्रहरू चाहिन्छ र थोरै प्रक्रियाहरू पनि म भन्छु। अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु, त्यही भएर सम्झिएर भन्ने प्रयास गरिरहेको छु। मैले लिस्ट पनि बनाएको छु, त्यसको लिस्टलाई चाहिँ म तपाईँहरूलाई राखिदिनेछु अन्तिममा, भिडियोको अन्तिममा चाहिँ त्यसलाई म स्क्रिनसट गरेर राखिदिन्छु र डिस्क्रिप्सन बक्समा पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। विशेष गरेर विडो एकल महिलाहरूलाई पहिलो नम्बरमा चाहिने भनेको त अब अभियसली आफ्नो श्रीमान भूपू आर्मी हो भन्ने प्रमाणित गर्ने कुनै पनि कागजपत्र, अब मेन त लालबुकै हो होइन, लालबुक चाहियो। अनि लालबुक पछाडि म्यारिड सर्टिफिकेट चाहियो होइन, विवाह दर्ता। अनि तपाईँ अब विधुई महिला, विधुई आमाहरूसँग एप्लाई गर्ने सन्तानहरू हुनुहुन्छ भने अब सन्तानहरूको पनि सबै डकुमेन्टहरू चाहिन्छ। विशेष गरेर चाहिँ विधुई एकल महिलाको लागि चाहिँ विवाह सुरुमा अब लालबुक भयो होइन श्रीमानको, अनि विवाह दर्ता, नाता प्रमाणित त अब छोराछोरीहरूसँग गरेको हुन्छ सबै, जो जो आउन चाहनुहुन्छ त्यो पनि त्यहीँ चाहिहाल्यो। अनि भर्खरै अब म्याद भएको, हालसालैको अर्थात् म्याद भएको चाहिँ पासपोर्ट चाहियो, पासपोर्ट पनि बनाउनु पर्ने हुन्छ। अनि पासपोर्टहरू पनि चाहिन्छ होइन। अनि त्यहाँबाट मैले सम्झिँदैछु टिबी सर्टिफिकेट चाहिन्छ, त्यो चाहिँ अब हेल्थ सर्टिफिकेट भनौँ न, टिबी स्क्रिनिङ गरेको, त्यो टिबी स्क्रिनिङ गर्नुपर्ने हुन्छ, टिबी सर्टिफिकेट चाहिन्छ। अनि त्यस पछाडि अरू सपोर्टिभ डकुमेन्टहरूमा लगभग लगभग मैले अहिले सम्झिँदै ल्याउँदाखेरि त्यति नै चाहिन्छ मेन भनेको त होइन। र उहाँहरूसँगै अब जसले एप्लाई गरिरहनु भएको छ छोराछोरीहरूले, छोराछोरीहरूको चाहिँ लगभग अलिक धेरै डकुमेन्टहरू चाहिन्छ। जस्तै अब किन्ड्रेड रोल पनि चाहिन्छ है, किन्ड्रेड रोल पनि चाहिन्छ। अनि किन्ड्रेड रोलमा समावेश भएका जो जो छोराछोरीहरू छन् र जो जो एप्लाई गर्दै छन् उनीहरू सबैलाई सबैको नाता प्रमाणित, अब किन्ड्रेड रोल भइहाल्यो, सबैको आमाको जस्तै पासपोर्ट फोटो अनि फोटो पासपोर्ट साइजको फोटोहरू, अनि त्यहाँ लालबुक त अगाडि आइहाल्यो, आमासँगै भइहाल्छ। अनि त्यहाँबाट छोराछोरीहरूको चाहिँ धेरै डकुमेन्टहरू जस्तै अविवाहित भएको अथवा सिङ्गल भएको सिफारिस चाहिन्छ वडाको, बेरोजगारी भएको सिफारिस चाहिन्छ वडाको होइन, नाता प्रमाणित भइहाल्यो, अनि टिबी स्क्रिनिङ टेस्टहरू भयो, अनि त्यहाँबाट पढाइ छ भने पढेको स्कुलको सर्टिफिकेट, जन्म दर्ता चाहिन्छ। लगभग लगभग मैले सबै डकुमेन्टहरू के के चाहिन्छ भनेर मैले भनिसकेँ जस्तो लाग्यो। तपाईँहरूलाई यो कुराहरू चाहिँ भन्नै पर्छ भन्ने हिसाबबाट चाहिँ मैले भिडियो बनाइरहेको छु नि त, त्यही भएर ठ्याक्क ठ्याक्क दिमागमा जति मैले टिप्न सकेँ त्यति भने। अनि ती डकुमेन्टहरू चाहिँ तयारी भइसकेपछि अब के गर्न सकिन्छ भनेर तपाईँहरूलाई कहाँबाट थाल्ने भन्ने जस्तो लाग्छ भने चाहिँ सिधै तपाईँहरू, मैले धेरैचोटि भनेको छु, गोर्खा सेटलमेन्ट अफिसमा जानुहोस् होइन। अनि गोर्खा सेटलमेन्ट अफिसमा गइसकेपछि सबै डकुमेन्टहरू देखाइसकेपछि उनीहरूले भिजा एप्लिकेसन लेखिदिने, भिजा फर्महरू भरिदिने, सबै उनीहरूले गरिदिन्छ। किनभने गोर्खा सेटलमेन्ट अफिस काठमाडौँमा रहेको भनेकै गोर्खाजहरूलाई युकेमा सेटलमेन्ट गराउनको लागि खोलिएको वैधानिक अफिस हो। उनीहरूले फ्री अफ कस्टमा सबै ती कामहरू गरिदिन्छन्, डकुमेन्टहरू एरेन्जमेन्ट होइन, ठिक छ कि छैन, पुग्यो कि पुगेन भेरिफाई गरिदिने, एकअर्कासँग रुजु गरिदिने, ठिक छ कि छैन भनेर होइन, सबै गरिदिने। अनि अर्को कुरा भनेको चाहिँ जुन जुन तपाईँहरूको नेपालीमा डकुमेन्टहरू छ त्यो सबै अङ्ग्रेजीमा उल्था गर्नुपर्छ वकिल मार्फत, नोटरी भन्छ होला सायद, शब्द पनि बिर्सेँ। अनि हो त्यो गराउनुपर्छ, अलिअलि चार्ज लिन्छ वकिलले, सबै त्यसलाई इङ्ग्लिसमा उल्था गर्नुपर्ने हुन्छ। अनि हो त्यो भइसकेपछि चाहिँ गोर्खा सेटलमेन्ट अफिसले सबै कुराहरू गरिदिन्छ। उनीहरूले भन्छ पनि के के डकुमेन्टहरू पुगेन भनेर पनि भन्छ। तपाईँहरूले चाहिँ निर्धक्क गोर्खा सेटलमेन्ट अफिस मानभवनमा छ, हो त्यहाँ गएर आफ्नो आफ्नो सबै प्रक्रियाहरू प्रोसेस गर्न सक्नुहुन्छ। अनि उनीहरूले नै बायोमेट्रिकको लागि फिङ्गर प्रिन्टहरूको लागि चाहिँ डेटहरू तोकिदिने गर्छ बिएफएससँग। त्यस पछाडि तपाईँहरूले बिएफएसमा जाने अनि आफ्नो फिङ्गर प्रिन्टहरू दिने। अनि त्यति भइसकेपछि लगभग लगभग तपाईँको युके सेटलमेन्ट भिजाको लागि चाहिँ प्रक्रियाहरू सिद्धिन्छ। जस आजको भिडियो धेरै थोरै तपाईँहरूलाई हेल्पफुल भयो भन्ने लागेको छ, किनभने धेरैजना हामीलाई चाहिँ सुरुमा कहाँबाट सुरुवात गर्ने भन्ने कुराहरूबाट पनि एकदम अल्मलिन्छौँ। कसरी सुरुवात गर्ने भन्ने कुराले चाहिँ हामीलाई अल्मलाइरहेको हुन्छ। वान्स तपाईँले स्टार्ट गरिसकेपछि सबै कुराहरू सजिलै हुँदै जान्छन्। अब सोच्दाखेरि चाहिँ ओहो कहिले गरिसक्नु कहिले गर्नु भनेर अलिकति स्ट्रेस पनि हुन्छ, तर स्ट्रेस नलिकन मजाले कुल माइन्डमा सबै डकुमेन्टहरू कलेक्ट गरेर सबै प्रिपेयर गरेर चाहिँ गर्नुभयो भने, मैले टिकटकमा चाहिँ लगाएको छु होला, कस्तो छ भने अहिले धेरै चेन्जेसहरू आइसकेको छ, सबै एजका छोराछोरीहरू आउन पाउने भनिसकेपछि तपाईँहरू सबैजनाको डकुमेन्टहरू मिलाएर चाहिँ एप्लाई गर्नुभयो भने एकैचोटि भिजा लाग्ने एकदमै हाई चान्सेस हुन्छ। अनि त्यही भएर चाहिँ सुरुमा एकदमै डकुमेन्टहरू मिलाएर एप्लाई गर्नुहोस् अनि युके सेटलमेन्टको लागि एप्लाई गर्नुहोस् अनि आउनुहोस् भन्न चाहन्छु। जस आजको भिडियो हेल्पफुलै हो भयो होला भन्ने मैले आशा लिएको छु। बाटोमा हिँड्दै गर्दा पनि तपाईँहरूसँग यसो भिडियो बनाऊँ भनेर मैले बनाइ पनि हालेँ। अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, एकदमै तपाईँहरूलाई पनि हेल्पफुल भयो होला भन्ने लागेको छ। र कोही आफन्तहरू हुनुहुन्छ भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, नेक्स्ट भिडियोमा भेटौँ, बाई बाई।